विद्यार्थी भाइ बहिनीहरू नमस्ते, म पंकज शर्मा। निशुल्क शिक्षा अभियान जुन हाम्रो चलिरहेको छ, जुन सिराहा जिल्लाका विद्यार्थीहरूलाई फ्रीमै पढाउने जुन अभियान छ, यो अभियानका बारेमा सानै तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। यो बुक मैले पढाउने होइन, पहिला त्यो तपाईँ बुझ्नुहोस् है। यो बुक चाहिँ म पढाउँदिनँ, तर म हाम्रो अभियानमा कसरी पढाइ भइरहेछ त, कस्तो ढङ्गले पढाइ हुन्छ, कसरी हामी कोर्स कम्प्लिट गराउँछौँ, कुन तरिकाले हामीहरूको सेड्युल छ, त्योको बारेमा तपाईहरुलाई म अहिले जानकारी गराउन गइरहेको छु। आज जुन हाम्रो फर्स्ट डेमो सेसन भिडियो भएको थियो, डेमो सेसन लाइभ क्लासेस भएको थियो, त्योमा तपाईहरु जोइन हुनुभयो कि हुनु भएन त्यो पहिला तपाईहरुले मलाई जानकारी गराउन सक्नुहुन्छ है। यदि कसैले कोहीले लिङ्क पाएन, कोही हाम्रो वाट्सएप ग्रुपमा एड भएको छैन भने कृपया तपाईहरु हामीलाई मेसेज गर्नुहोला। हामीले तपाईलाई हाम्रो वाट्सएप ग्रुप जुन सिराहा जिल्लाका विद्यार्थीहरूलाई हामीले निशुल्क रूपमा जुन एजुकेसन दिने योजना छ र जुन हामीले अभियान चलाएका छौँ निशुल्क शिक्षा अभियान, त्यो अभियान अन्तर्गत तपाईहरुलाई फ्री एजुकेसन इन नेपाल अवधारणाका साथ तपाईहरुलाई हामीले निशुल्क फर्ममा फ्री एजुकेसन दिने हो है। त्यसमा खास गरी तपाईहरुलाई म एउटा जानकारी गराइदिउँ, यो खास गरी सरकारी गभर्मेन्ट स्कुलको विद्यार्थीहरूका लागि एकदमै उपयोगी हुनेछ। किनभने हाम्रो सोसाइटीमा तपाई सबैजनालाई थाहा छ, हामी सबैले एउटा कुरा बुझ्नुपर्छ, टाइममा कोर्स सकिरहेको हुँदैन। किनभने यत्रो ठुलो बुक छ र यो बुकको कोर्स चाहिँ टाइममा सकिरहेको हुँदैन। त्यही भएर हामीहरूले एउटा अभियान नै चलाएका छौँ। किनभने हाम्रो विद्यालय, हाम्रो जिल्लाको नाम तपाईहरुलाई थाहै होला। विगतका दिनमा हामीहरूले 4 जिपी ल्याउने विद्यार्थी एकजना पनि छैनन्। त्यति मात्रै होइन, लाजमर्दो कुरा यो छ भन्दाखेरि हाम्रो सिराहा जिल्लाका कैयौँ विद्यालयहरू जुन हाम्रो गभर्मेन्ट स्तरबाट चलिरहेछ उनीहरू निल्ने गए, धेरै नगरपालिका पनि निल्ने गयो। त्यो अनुसारले 17 स्थानीय तह, यानि कि सिराहा जिल्लामा जम्मा 17वटा स्थानीय तह छ र 17वटा स्थानीय तहका सबै नगरपालिकाहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, तपाई सबैजनालाई म एउटा के सूचना दिन गइरहेको छु, किनभने हामीहरू एउटा निशुल्क शिक्षा अभियान, निशुल्क शिक्षाद्वारा हामीले चाहिँ तपाईँका विद्यार्थीहरू, तपाईँका विद्यालयका विद्यार्थीहरूलाई हामीले निशुल्क फर्ममा एउटा रजिस्ट्रेसन फर्म मात्र 1100 रुपियाँ तिरेर तपाईँहरूले सालभर पढाउन सक्नुहुन्छ, त्यो पनि बेस्ट क्वालिटीको एजुकेसन। ल है बुझौँ, आज हामीहरूले धेरैजनाको प्रश्न छ कि के कस्तो तरिकाले हाम्रो पढाइ हुन्छ। हाम्रो पढाइ 3 स्टेपमा हुन्छ है, 3 स्टेपमा। कति स्टेपमा त? 3 स्टेपमा। कति स्टेपमा? 3 स्टेपमा। स्टेप 1, स्टेप 1, त्यसपछि के हुन्छ, हाम्रो पढाइ जान्छ स्टेप 2 मा। स्टेप 2, स्टेप 2, त्यसपछि हाम्रो कहाँ जान्छ त? स्टेप 3 मा। स्टेप 3 मा, यानि कि हाम्रो पढाइ कति स्टेपमा हुन्छ त? 3 स्टेपमा हुन्छ। 1 step, 2 step and 3 step. 3 स्टेपमा हाम्रो पढाइ हुन्छ है। 3 स्टेपमा पढाइ हुन्छ। त्यो तपाईँ कसरी त 3 स्टेपमा पढाइ हुन्छ सर, त्यो धेरैजनाको प्रश्न होला। त हामीले बुझ्नुपर्ने कुरा के हो त? सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो, हामीहरूसँग जुन सिलेबस छ, जुन किताब छ, जुन किताबमा हामीहरूलाई प्रश्न आइरहेको हुन्छ, इक्जामको एसईईमा प्रश्न सोधिने हुन्छ, त्यो प्रश्न कहाँबाट आउँछ त? यो प्रश्न हाम्रो बुकबाट आउँछ। यो बुकलाई सबभन्दा पहिला सकाउनु पर्यो, हो कि होइन भाइ बहिनीहरू, हो कि होइन? पहिला के गर्नु पर्यो, हामीलाई बुकलाई सकाउनु पर्यो। त हामीसँग बुक छ म्याथ। अब गभर्मेन्ट स्कुलले, सिडिसीले, हाम्रो सिडिसीले प्रोभाइड गराएको बुकमा जम्मा यहाँ हामी हेर्न सक्छौँ 15वटा च्याप्टर छ। कतिवटा च्याप्टर छ? 15वटा च्याप्टर छ। तर गभर्मेन्ट स्कुलमा मात्रै 15वटा च्याप्टर छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ, साँच्चीकै हाम्रो म्याथमा त 16वटा च्याप्टर पो रहेछ त। अब एउटा च्याप्टर कहाँ गयो त, त्यो तपाईँहरूलाई यहीमा बुझाउनेछौँ हामी है। बुझ्नुपर्ने कुरा घुमाइफिराइ के छ भन्दाखेरि हामीसँग जम्मा कतिवटा च्याप्टर हुनुपर्छ? 16वटा। तर दिएको छ कतिवटा? 15वटा। दिएको छ कतिवटा? 15वटा। त हामीले 15वटा मात्रै पढ्नु पर्दैन, 16वटा। जुन 16वटा मध्ये एउटा च्याप्टर यहीमा इन्क्लुडेड छ है। त्यो इन्क्लुडेड कहाँ छ त्यो हामीले मजाले बुझ्नेछौँ है। अब तपाईँहरूलाई म जानकारी गराइदिउँ, 16वटा च्याप्टर पढ्नु छ। कतिवटा च्याप्टर पढ्नु छ? 16वटा। अब 16वटा च्याप्टर कसरी पढ्ने त, कहिले पढ्ने त, कहाँ गएर पढ्ने त, कुन तरिकाले पढ्दा एकदम मजाले सक्छ त, त्यो सबै कुरा हामीले चाहिँ यही भिडियोमा अहिलेको तपाईँको सेसनमा सिकाइरहेको छु है। हामीले के लेख्यौँ यहाँ त? Step 1, step 2 and step 3। Step 1 मा के गर्ने? बुकलाई फिनिस्ड गर्ने। के गर्ने? फिनिस्ड गर्ने। बुकलाई फिनिस्ड गर्ने, बुकलाई सकाउने।
यो बुकलाई सकाउने। स्टेप 1 मा के गर्ने हामीले? बुकलाई सकाउने। त्यसपछि के गर्ने त? बुक सकिहालेपछि के गर्ने त? बुक सकिहालेपछि हामी के गर्नुपर्छ? मोडेल क्वेसन। के? Model question, model questions. हामीले मोडेल क्वेसन्स अर्थात् 10 सेट, अर्थात् 10 सेट, अर्थात् 10 सेट। हामीले मोडल क्वेसन 10 सेटमा प्रवेश गर्नुपर्छ। 10 सेटलाई अध्ययन गर्नुपर्छ। 10 सेटमा हामीसँग इक्जाममा एसईईमा कस्तो कस्तो क्वेसन आउँछ त, के के आउँछ त, कुन च्याप्टरबाट कस्तो क्वेसन आउँछ त, इक्जाममा विगतका वर्षमा के कस्ता प्रश्नहरू सोधेको थियो त, त्यो सबै कुरा बुझ्ने, पढ्ने र मजाले सिक्ने। दोस्रो स्टेपमा है, कुन स्टेपमा? दोस्रो स्टेपमा। त थर्ड स्टेपमा के गर्ने त? थर्ड स्टेपमा के गर्ने त? बुझेर सिकेर त हुँदैन है। थर्ड स्टेपमा के गर्नुपर्छ हामीलाई? थर्ड स्टेपमा इक्जाममा कसरी लेख्ने, एक्ज्याक्ट कसरी लेख्ने, के लेख्दाखेरि सटिक एन्सर आउँछ, यदि कुनै प्रश्नको उत्तर आएन भने हामी के गर्ने त, त्यो कुराहरू सिक्ने, इक्जाम पर्पसका कुराहरू सिक्ने। के सिक्ने? इक्जाम पर्पसका कुराहरू सिक्ने। अब यहाँ के सिक्ने? इक्जामका बारेमा सिक्ने, इक्जाम पर्पसका बारेमा सिक्ने। हामी के गर्नुपर्छ त, कसरी इक्जाममा भाग लिने, कस्तो तरिकाले लेख्ने, के लेख्ने, कहाँबाट खोज्ने, मतलब दिमागबाट है, चिट मैले गर्न खोजेको होइन। हाम्रो एउटै नारा छ, हाम्रो विद्यार्थी, हामीबाट पढेको विद्यार्थीहरूले मजाले एकदम फुल टाइम सिसी क्यामेरामा पनि इक्जाम दिने क्यापेबल हुनुपर्छ है, चिटिङबाट होइन। सिराहा जिल्ला बदनाम छ चिटिङबाट, हामीले चिटिङ गर्ने त होइन। फ्री एजुकेसन इन नेपालको विद्यार्थीले चिटिङ गर्ने त होइन। हामीले के गर्ने? मजाले पढ्ने, मजाले सिक्ने अनि मजाले इक्जाममा टफ हान्ने। सबै विद्यार्थीहरू मजाले के हुने? पास हुने। यो सिडिसी को बुक मजाले के गर्ने? सकाउने। यो सेकेन्ड स्टेपमा मोडल क्वेसन के गर्ने? मजाले सकाउने। थर्ड स्टेप इक्जामका लागि के गर्ने? मजाले प्रिपेयर्ड हुने। के हुने? मजाले प्रिपेयर हुने। अब हेर्नुहोस्, यहाँ हाम्रो थर्ड स्टेपमा हामीसँग अहिले कति महिना बाँकी छ त? हामीसँग जम्मा 7 महिना बाँकी छ है। हामीसँग जम्मा 7 मन्थ्स, हामीसँग जम्मा 7 महिना बाँकी छ। कति महिना बाँकी छ? 7 महिना बाँकी छ। अब 7 महिनामा प्लानिङ गर्नुपर्छ है। बिना प्लानको केही हुँदैन, बिना प्लानको केही हुँदैन। यदि हामीसँग प्लान छैन, यदि हामीसँग आइडिया छैन, यदि हामीसँग लक्ष्य छैन भने हामी दिशा भट्कन सक्छौँ, हामीले चाहेको दिशामा नपुग्न सक्छौँ। अब एउटा मैले उदाहरणका साथ तपाईँहरूलाई भने है, जस्तै सिराहा जिल्लाबाट जानु छ कहाँ? काठमाडौँ। सिराहा जिल्लाबाट जानु छ कहाँ? काठमाडौँ। यदि हामीले विराटनगर जाने बस समाति लियो भने के काठमाडौँ पुग्छौँ हामी? पुग्छौँ? पुग्दैन। यसरी हामी के बुझ्यौँ? यदि हामीलाई जानु छ कहाँ? जानु छ काठमाडौँ भने हामीले समात्नुपर्छ कहाँको गाडी? काठमाडौँको। हजुर, त्यही भएर यदि हामीहरूको टार्गेट के छ, टार्गेट बुझ्नुपर्छ सबैभन्दा पहिला। हाम्रो टार्गेट कहाँ छ? हाम्रो टार्गेट छ चैत 5। हाम्रो टार्गेट कहाँ छ? चैत 5। हाम्रो टार्गेट कहाँ छ? चैत 5। चैत 5 मा के हो? चैत 5 मा एसईई दिने एक्जामको डेट हो। चैत 5 मा एसईई दिने एक्जामको डेट हो। अब चैत 5 भन्दा बढी त पढ्न चाहिँ भ्याएन, भ्यायो त भ्याएन। त्योभन्दा पहिला हाम्रो के गर्नुपर्छ? पुरै कोर्स सकाएर, पुरै मोडल क्वेसनहरू मजाले सम्झेर बुझेर, इक्जामका लागि मजाले प्रिपेयर भएर, एकपल्ट पुनः फेरि रिभ्यू गरेर के गर्नुपर्छ? हामीले पुरै रेडी पोजिसनमा बस्नुपर्छ। के का लागि? चैत 5 का लागि। के का लागि? इक्जामका लागि। के का लागि? 4 GPA को लागि। के को लागि? पास हुनको लागि। हजुर, त्यसै गरी तपाईहरुले चाहिँ के बुझ्नुपर्छ सबभन्दा पहिला हाम्रो गोल के छ त? गोल के छ? चैत 5, चैत 5, चैत 5 हुनमा अहिले कति महिना बाँकी छ? कति महिना बाँकी छ? मजाले गर्न सकिन्छ। वैशाख, जेठ, असार, श्रावण, भादो। भादो त बित्यो, बित्यो कि बितेन? अब आयो के? असोज। हजुर, त वैशाख, जेठ, असार, साउन, भादो, आश्विन, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 7 महिना। त के त 7 महिना पढाइ छ त? 7 महिना पढाइ छ? छैन। किनभने चैत 5 गतेदेखि नै के छ? एक्जाम छ। यानि कि एक महिना, चैतको पुरै महिना हामीले के गर्नुपर्छ?
सरदरमा बुझ्नुपर्छ, एक्जामकै लागि बस्नुपर्छ। त्यही भएर हाम्रो चाहिँ सकाउनु पर्ने टाइम कति हो त? अब ठ्याक्कै डेज नै गर्ने हो भने, डेज नै गर्ने हो भने हामीसँग पुरै कति दिन बाँकी छ एक्जामको लागि? 183 दिन। आजभन्दा 183 दिनपछि हाम्रो के छ? एसईई छ। हामीले दिन गनेर हुँदैन भाइ बहिनीहरू, हामीले काम डाउन गर्नुपर्छ के। अब के छ भन्दाखेरि आज कति दिन छ? 183 दिन। त भोलि के हुनेवाला छ? 182 दिन। फेरि त्यसको अघिल्लो दिनमा के हुनेवाला छ? 181 दिन। यसरी हाम्रो क्रमशः डेट नजदिक हुँदै जान्छ। त हामीलाई जानु छ कहाँ? एसईईको लागि। हाम्रो एसईईको प्लान छ नि त, हामीले एनी how pass हुनु छ नि त, मजाले राम्रो मार्कले पास हुनु छ नि त। त्यही भएर हामीले 3 स्टेपमा, कति स्टेपमा? 3 स्टेपमा, 3 स्टेपमा गर्नुपर्छ पढाइ कम्प्लिट। फर्स्ट स्टेपमा हाम्रो 12 दिन लाग्छ। तपाईहरूलाई मैले जानकारी गराइदिएँ कि हाम्रो बुक जम्मा 112 दिनमा कम्प्लिट भइहाल्छ। कति दिनमा? 112 दिनमा। यो बुक कति दिनमा कम्प्लिट भइहाल्छ? 112 दिनमा। पुरै टाइम, पुरै सेड्युल, पुरै मजाले तपाईहरूले पढ्नुपर्छ। एक दिन पनि क्लास मिस गर्नु भएन। यदि तपाईहरूले एक दिन पनि क्लास मिस गरिदिनु भयो भने तपाईँले एउटा ठुलो महत्त्वपूर्ण कुरा, एउटा ठुलो मार्क्स, जुन मार्क्स तपाईँहरूलाई एसईईमा आउनेछ, प्रश्नपत्रमा लेखिनेछ, त्यो मार्क तपाईँहरूले मिस गरिदिनुहुन्छ। त्यही भएर एक दिन पनि छोड्नु हुँदैन हामीलाई। यो लाइभ क्लास, यो फ्री एजुकेसन इन नेपालको ठुलो अभियान, एकदम इम्पोर्टेन्ट अभियान हो। यो अभियानको एक एक दिन, एक एक मिनट एकदम इम्पोर्टेन्ट हो। हामीले दिन गनेर, दिन गनेर पढाइरहेको छु, दिन गनेर तपाईँहरूलाई एसईईका लागि तयारी गराइरहेको छु। 112 दिन, 112 दिनमा के के हुन्छ त? सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो? एक हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छ। कति दिन हुन्छ? 7 दिन। अब यहाँ 7 दिनलाई हामी डिभाइड गरौँ है। 2 दिन हाम्रो के हुन्छ? एउटा च्याप्टरको क्लियरेन्स हुन्छ। के हुन्छ? क्लियरेन्स हुन्छ। जस्तै फर्स्ट च्याप्टर, फर्स्ट च्याप्टरमा के छ? सेट, समूह है। जस्तै फर्स्ट च्याप्टरमा समूह छ भने हाम्रो समूह च्याप्टरलाई 2 दिनमा एकदम मजाले क्लियरेन्स हुन्छ। समूह च्याप्टरमा के कस्तो हुन्छ, कसरी समूह बनाइन्छ, कस्तो कस्तो प्रश्नहरू आउँछ, कति मार्कको आउँछ, सबै कुरा चाहिँ मजाले कति दिनमा? 2 दिनमा पढाउनु हुनेछ सरले है। त्यसपछि 2 दिन, यहाँ फेरि लेखेको छ 2 दिन एक्सर्साइज। 2 दिन के हुन्छ? एक्सर्साइज हुन्छ। तपाईहरूलाई मैले एउटा कुरा इम्पोर्टेन्ट भनिदिएँ, जति पनि पढाइ हुन्छ तपाईहरू यो निःशुल्क शिक्षाका लागि छुट्टै नयाँ एउटा कपी किन्नुहोस् र दुईवटा कलम किन्नुहोस्, एउटा रातो र एउटा कालो हुन्छ भने तपाईँ ब्लू कलरको पनि लिन सक्नुहुन्छ है। किन? इम्पोर्टेन्ट कुराहरू लेख्ने, हाइलाइट्स गर्ने, त्यसको लागि है। किनभने यो दोहोरिने होइन के, तपाईहरूले क्लास त फेरि पाउन सक्नुहुन्छ, तर तपाईँको अघिल्लो दिनको क्लास त छुटिरहेछ नि। त्यही भएर इम्पोर्टेन्ट कुरा चाहिँ मजाले मिस नहोस्, त्यही भएर मजाले के गर्नुपर्छ? नयाँ कपी लिएर बस्नुपर्छ है। मजाले टेबलमा बस्ने, तपाईहरूलाई खानाको लागि टाइम पनि दिन्छ, खानाको लागि ब्रेक पनि हुन्छ, मजाले पढ्नु है। यहाँ 2 दिन के हुन्छ? मजाले एक्सर्साइज हुन्छ। अब तपाईँको यहाँ जस्तै एक्सर्साइज आयो, यहाँ के आयो? एक्सर्साइज आयो, अभ्यास 1.2 आयो। यसरी चाहिँ अभ्यास तपाईँहरूको जुन आउँछ नि, त्यो अभ्यास तपाईँहरूलाई गराइन्छ र जुन अभ्यास तपाईँहरू बुझ्नुहुन्न त्यो अभ्यास सोध्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ सरले बनाइदिनु हुनेछ, सिकाइदिनु हुनेछ, बुझ्नुभयो नि? तपाईँले फोन मार्फत पनि बुझ्न सक्नुहुन्छ है। अब कुरा आयो यहाँ एक दिन, यो एक दिन के हो? सबै च्याप्टर 2 दिनमा नसक्न सक्छ होला, कि त एक्सर्साइज धेरै होला या बुझाउनको लागि एक दिन अझै एक्स्ट्रा टाइम चाहिन्छ होला। त्यसका लागि एक दिन ब्याकअप डेज। के डेज? Backup days. के डेज? Backup days. एक दिन हामी ब्याकअपका लागि, त्योमा एक्सर्साइज पनि हुन सक्छ या तपाईँको के हुन सक्छ, च्याप्टर क्लियरेन्स पनि हुन सक्छ है। अनि त्यसपछि तपाईँको जम्मा कति दिन भइहाल्यो? 2 दिन, 2 दिन, 4 दिन, अनि एक दिन 5 दिन, जम्मा 5 दिन त भइहाल्यो। त्यसपछि एक दिन यहाँ के भयो? फ्राइडेको इक्जाम डेज। के दिन? इक्जाम दिन। तपाईँले यो 7 दिनमा यो च्याप्टरमा यो जुन 7 दिन होइन, 2 2 4 1 5 दिन, यो 5 दिनमा के के सिक्नुभयो त? क्लियरेन्स पनि गराएर के के सिक्नुभयो त? ब्याकअप डेजमा पनि पढाइ भएर तपाईँहरूले के के सिक्नुभयो त? त्यो 6 दिनमा सिकेको कुरालाई हामीले प्रत्येक हप्तै पछि इक्जाम लिन्छौँ र त्यो इक्जाममा तपाईहरुले के गर्नुपर्छ? मजाले इक्जाम दिनुपर्छ र त्यो इक्जामको नतिजा हामीले सार्वजनिक गर्छौँ है। त्यो होइन कि लुकाएर राख्ने, सरकारी स्कुल जस्तो होइन भाइ बहिनीहरू, लुकाएर हामी राख्दैनौँ। फेसबुकमा तपाईको मार्क कति आयो त हेराउँछौँ तपाईहरुलाई, तपाईको प्यारेन्ट्सलाई हामी हेराउँछौँ। हामीले पढाएको विद्यार्थीले तपाईहरुले कति मार्क ल्याउनु भयो त्यो तपाईहरुले आफै अवलोकन गर्न सक्नुहुन्छ, आफै मजाले फेरि पढ्न सक्नुहुन्छ। मजाले पढेर अझ राम्रो तरिकाले कसरी मार्क आउँछ त्यसका लागि आफैले मेहनत गर्न सक्नुहुन्छ। त्यहीका लागि हामीले हप्ते पछि इक्जाम हुन्छ। इक्जाम डेज कहिले हुन्छ? फ्राइडेको। र धेरै पढ्नु पनि पर्दैन, हाम्रो टिचर टिमले पनि र विद्यार्थीले पनि एक दिन हप्तामा बिदा हुन्छ है। स्याटरडेको के हुन्छ? बिदा हुन्छ। तब पनि हामीले यो सिस्टमेटिक म्यानेज गरेर यदि टाइम हामीले चलायौँ भने हाम्रो 112 दिनमा के हुन्छ? पुरै 16वटा च्याप्टर, पुरै यो 16वटा च्याप्टर सक्छ है। तपाईको बुकमा 15वटा छ, तर एउटा च्याप्टर कुन छ? त्यो दुईवटा च्याप्टर मिलाएर एउटा च्याप्टर बनाइएको छ। तपाईलाई यसको पनि जानकारी गराउनेछौँ हामीले। त्यो 16वटा च्याप्टर सक्छ है जम्मा 112 दिनमा। त्यसपछि स्टेप 2 को कुरा आयो। यो स्टेप 2 के हो सर? धेरैजनाको होला प्रश्न। मैले अघि पनि भने स्टेप 2 हामीले के गराउँछौँ? स्टेप 2 मा हामीले मोडल क्वेसन 10 सेट जुन थाहा छ नि तपाईहरुलाई 10 सेट, त्यो 10 सेटको हिसाबहरू सिकाउँछौँ है। कस्तो मोडल हुन्छ प्रश्नमा, एसईईमा कसरी सोध्छ, कुन कुन ढाँचामा प्रश्न हुन्छ, कुन च्याप्टरबाट कुन कति मार्कको सोध्छ, सबै कुरा हामी सिकाउने है। प्रायः त यो बुकको हरेक च्याप्टरबाट एक एक मार्कको सोध्छ, एउटा होइन एउटा एउटा प्रश्न सोध्छ है। हरेक च्याप्टरबाट एउटा एउटा प्रश्न सोध्छ। अब तपाईले बुझ्नुपर्ने कुरा के छ, हाम्रो मोडेल कुन छ, त्यो मोडेल अनुसारले तपाईहरुलाई पढाइ गराइनेछ। र थर्ड नम्बरको के हो? थर्ड नम्बरको पनि इम्पोर्टेन्ट कुरा नै हो। थर्ड नम्बरमा पुरै मजाले इक्जामकै टार्गेट गराएर डेली तपाईहरुलाई सेट दिनेछ, मजाले सेट दिनेछ, तयारी गराउनेछ। तपाईको चेक हुन्छ कति मार्क आयो, के आयो, कहाँ आएन, के बिर्सिनु भयो, कुन क्वेसन आयो, पुरै जहाँ मन लाग्छ त्यहाँबाट तपाईहरु प्रश्न प्रश्न सोधेर मजाले सिक्न सक्नुहुन्छ है। किनभने हाम्रो दिमागलाई के गर्नुहुन्छ, ब्रेन पुरै एकदम मजाले चम्काउनु पर्छ। के त्यो हुन्छ नि धरिलो हतियार, तपाईहरु थाहा छ, जति पिजायो भने त्यति मजाले चम्किन्छ। हामीले पुरै मजाले 30 दिनसम्म के गर्ने, ब्रेनलाई एक्टिभेट गर्ने, के गर्ने, एक्टिभेट गर्ने। त्यसपछि बाँकी पनि रहिहाल्यो भाइ बहिनीहरू, पुरै किताब सकाएर, पुरै 10 सेट मजाले बुझेर, ब्रेनलाई चम्काएर तब पनि बाँकी रह्यो हामीलाई डेज। के को डेज? यस इक्जामको डेज। त्यही भएर निशुल्क शिक्षा, फ्री एजुकेसन इन नेपाल एउटा बेस्ट प्लेटफर्म हो। जसरी यो बुक उल्टाबाट सुल्टा हुन्छ र सुल्टाबाट उल्टा हुन्छ, त्यसरी तपाईहरुको दिमाग पनि मजाले सिक्नुहुन्छ, उल्टिन्छ दिमाग र सुल्टिन्छ दिमाग, तर दिमागमा यसरी जान्छ नि कहिले पनि निस्किँदैन। इक्जाममा मजाले फटाक दोहोऱ्याइहाल्छ अनि के गर्नुहुन्छ तपाईहरु पास हुनुहुन्छ। र त्यही अवस्थामा हाम्रो एउटा ठुलो मिसन छ, सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा, निशुल्क शिक्षा। यो हाम्रो अवधारणा, यो हाम्रो स्लोगन तपाईहरुले पुरा गर्नुहुनेछ। तपाईहरुले भोलिदेखि जुन हुनेवाला छन्, जुन हाम्रो पढाइ, जुन नयाँ जर्नी, फ्री एजुकेसन नेपालको नयाँ जर्नी जुन स्टार्ट भइरहेछ, त्यो जर्नीको हिस्सा, त्यसको ठुलो परिवर्तनकारी योद्धाहरू तपाईहरु हुनुहुन्छ। यदि आजदेखि तपाईहरु मजाले प्रिपेयर हुनुहुन्छ, एउटा कुरा यही भिडियो मार्फत तपाईहरुलाई मलाई जानकारी गराइदिए, भोलि गएर के किन्नुहोला, एउटा मजाले कपी किन्नुहोला र डट किन्नुहोला, कतिवटा, कमसे कम दुईवटा, एउटा रातो र एउटा कालो, न त तीनवटा किन्दा अझ राम्रो, बेस्ट है। मजाले तपाईहरु किन्नुहोला र मजाले इक्जामका लागि तयारी हुनुहोला। यसपल्ट सिराहा जिल्लाबाट 4 जीपी आउनेछ। यो आशका साथ म तपाईहरुलाई निशुल्क शिक्षा दिलाउने व्यक्ति पंकज शर्मा अहिलेको लागि बिदा मागिरहेको छु। जो व्यक्ति अहिलेसम्म एडमिट भएको छैन, हाम्रो निशुल्क शिक्षा अभियानमा एडमिट भएको छैन, हाम्रो पढाइ सञ्चालन भइसकेको छ, हाम्रो पढाइ भइरहेछ, त्यही भएर अब तपाईहरु ढिलो नगर्नुस्, किनभने हामीसँग कति डेज छ त? 183 डेज मात्रै छ। र 183 डेजमा यदि तपाईहरु छुट्टिनु भयो भने एसईमा पछाडि परिहाल्नुहुन्छ र हुन सक्छ तपाईहरु फेल पनि हुन सक्नुहुन्छ। त्यही भएर बुझ्नुपर्ने कुरा यही हो र डिसिजन लिनुपर्ने कुरा यही हो। हामीले अहिलेदेखि पढाइ जुन भइरहेछ जुन रफ्तारमा, त्यो रफ्तारमा तपाईहरु बस्नुहोस्। किन थाहा छ? एउटा कुनै ट्रेन छ है, मैले एउटा उदाहरण दिएँ तपाईहरुलाई। एउटा ट्रेन गाडी छ जुन जयनगरबाट दिल्लीको लागि गइरहेछ। जयनगर थाहा छ? जयनगर छ इन्डियाको हाम्रो सिराहाभन्दा उताको बोर्डर साइड। जयनगरबाट दिल्लीको लागि एउटा कुनै ट्रेन गइरहेछ। अब गइरहेको बेलामा यदि हामी त्यो ट्रेनमा बस्न सकेनौँ भने के हामी दिल्ली पुग्न सक्छौँ? नेभर, पुग्न सक्दैनौँ। त्यही भएर हामीले के गर्नुपर्छ, एउटा जर्नी हो के, फ्री एजुकेसन इन नेपालको एउटा जर्नी हो। हामी गइरहेका छौँ अहिले, हाम्रो के को लागि गइरहेका छौँ त? एसईको फुल प्रिपरेसनका लागि गइरहेका छौँ। हामीले फुल प्लान गरिसकेका छौँ कि हामीले यसपल्ट सिराहा जिल्लाबाट 4 जिपिए लाउँछौँ, हामी यसपल्ट मजाले पढेर पास हुन्छौँ। एउटा जर्नी हो के, यो जर्नीमा हामीहरू गइसकेका छौँ, यो जर्नीमा हामीहरू ट्रेनमा चढिसकेका छौँ। जो जो विद्यार्थी चढ्नु भएको छ उनीहरूलाई एकदम बधाई छ, आउनुहोस् चढ्नुहोस्। र जो विद्यार्थीले पनि भिडियो हेरेर न्युज हेरेर बसिरहेको छ, मजाले सुनिरहेको छ कि होइन राम्रै छ तर म पढ्छु पढ्छु कुनै बेला पढ्छु, त्यस्तो किसिमको यदि कसैमा कन्फ्युजन छ भने तपाईँहरू कन्फ्युजनबाट दूर हुनुहोस्, किनभने यो पढाइ यो जर्नी तपाईँहरूको लागि निस्किसकेको छ। अब चाँडैभन्दा चाँडै तपाईँहरू यो फ्री एजुकेसन नेपालमा जोइन हुनुहोस् र त्यसपछि तपाईँ पढ्नुहोस्। जोइन हुनको लागि यसमा केही छैन हौ भाइ बहिनीहरू, केही ठुलो लगानी छैन। तपाईँहरूलाई यदि तपाईँहरूसँग मोबाइल छ, तपाईँहरूको घरमा वाइफाई छ भने तपाईँहरू मजाले साँझको 6 बजेदेखि, हाम्रो टाइम त हुन 6:30 बजे छ, अब टाइम अनुसार हामीहरूको क्लास हुन्छ है, त्यो टाइम चाहिँ फ्लेक्सिबिलिटी छ, तर साँझकै टाइम हुन्छ, त्यो फेरि बिहानको होइन। साँझको 6 बजेदेखि पढाइ हुन्छ, मजाले तपाईँहरू पढ्नु र सबै दिन मजाले घरमै बसेर एकदम बेस्ट टिचरबाट एकदम मजाले बुझेर सम्झेर एउटा स्टेप बाई स्टेप सिढी माथि चढ्दै जानुहोस्। बुझ्नुभयो कुरा? ल, यो जर्नीमा जो सामेल छैन त्यो कृपया हाम्रो नम्बर छ, हाम्रो नम्बर 9825754592 मा फोन गरेर तपाईँहरू यो निःशुल्क शिक्षाको जो जुन क्याम्पेन छ, एसई प्रिपरेसनको यो ठुलो क्याम्पेन छ, यो क्याम्पेनमा भाग लिनु है। हस्, धन्यवाद सबैलाई, गुड नाइट। आजको यो सेसन के कस्तो पढाइ हुन्छ त हाम्रो, यसको बारेमा तपाईँहरूलाई मैले सानै जानकारी गराएँ। तपाईँ सबैजनाको दिन एकदम रात एकदम मजाले आनन्दले बितोस् र सबैजना मजाले एसईको लागि प्रिपेयर गर्नको लागि मन मस्तिष्कमा एउटा कुरा बाँधेर राख्नुहोस् कि होइन यसपल्ट मलाई मजाले पास हुनु छ। यदि कुनै विद्यार्थीको मनमा शङ्का छ कि म फेल भइहाल्छु भने त्यो शङ्का मिटाउनु छ। यदि कुनै विद्यार्थीको मनमा शङ्का छ मलाई थोरै मार्कले बी प्लस छुटिहाल्छ, बी आइहाल्छ भने त्यो शङ्का मिटाउनु छ। तपाईँलाई बी प्लस मात्रै होइन, तपाईँले ए को टार्गेट गर्नुपर्छ र टार्गेट ए को मात्रै होइन ए प्लसको राख्नुपर्छ, तब न हाम्रो सिराहा जिल्लाबाट 4 जिपिए आउँछ। बुझ्नुभयो नि? Let's 4 जिपिए लाउँ है सबैजना। अब सिराहा जिल्लाबाट पनि 4 जिपिए ल्याउनेछौँ। धन्यवाद।